हेलो मिनासान, कोन्निचिवा। आज म चाहिँ मोस्ट इम्पोर्टेन्ट लिएर आएको छु न। आज म पढाउने के हो भन्दाखेरि JLPT N4 को त चाहिँ JFT को चाहिँ ग्रामरमा चाहिँ धेरै पटक भन्दाखेरि नछुट्ने गरी आउने भनेको तपाईँको होइन के हो भन्दाखेरि सोदेश। सोदेश भनेको तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ न, यसको बारेमा हामी चाहिँ जान्नै पर्छ न। आज म चाहिँ सोदेशको बारेमा होइन लिएर आएको छु न। तपाईँ चाहिँ यसको युज गर्ने बेलामा तपाईँ चाहिँ दुई थरीको युज गरिन्छ न। एउटा के छ भन्दाखेरि होइन, हामीले चाहिँ आँखाले हेरेर थाहा पाउने होइन, कुनै चिज भनेको हामीले आँखाले हेरेर थाहा पायो भने त्यसको भन्दाखेरि युज गर्ने तरिका भनेको फरक रहन्छ। तर भन्दाखेरि हामीले चाहिँ आफ्नो कानले सुनेर थाहा पायो भने त्यसको युज गर्ने तरिका भनेको फरक रहन्छ। हामीले चाहिँ सोदेशको प्रयोग गर्ने बेलामा चाहिँ दुई थरीको चाहिँ युज गर्न सकिन्छ। आफ्नो आँखाले थाहा भयो भने त्यो छुट्टै हो भने, कानले सुन्यो भने जस्तै होइन हामी समाचार सुन्यो भने, कतैबाट हामी फोन सुन्यो भने, कुनै मान्छे कुरा सुन्यो भने त्यसको युज गर्ने तरिका भनेको फरक रहन्छ। सुरु मैले चाहिँ आफ्नो आँखाले हेरेर थाहा पाउने भनेको तपाईँ चाहिँ सोदेशको कसरी युज गर्ने यसको बारेमा चाहिँ सिकाउन गइरहेको छु। हामीले चाहिँ युज गर्ने बेलामा तपाईँको चाहिँ तिनवटा कन्डिसन भनेको जान्नै पर्छ। एउटा के हो भन्दाखेरि भर्बको कन्डिसनमा, अर्को तपाईँको चाहिँ ई एडजेक्टिभ कन्डिसनमा, अर्को तपाईँको चाहिँ ना एडजेक्टिभ कन्डिसनमा। सुरुमा तपाईँको चाहिँ भर्बमा हामीले चाहिँ सोदेशलाई कसरी युज गर्ने, तपाईँ चाहिँ भर्बमा चाहिँ जुन भर्बमा चाहिँ पछाडि मास लागेको छ भने मासलाई हटाएर सो जोडिदिने, सो जोडिदिने। अर्को चाहिँ तपाईँको चाहिँ ई एडजेक्टिभको कन्डिसन चाहिँ पछाडि भनेको तपाईँको ई आउँछ, त्यो ईले हटाएर हामीले सो जोडिदिने। जस्तै तपाईँको होइन इसोगासी, इसोगासी पछाडिको तपाईँ ई हटाएर सो जोडिदिने, इसोगासी सोदेश, इसोगासी सोदेश। ओइसी पछाडि तपाईँ ई आउँछ नि, ओइसी पछाडि ईले हटाएर के गर्ने, ओइसी सोदेश होइन। तपाईँ चाहिँ यसरी भनेको ई एडजेक्टिभलाई हामीले युज गर्न सकिन्छ। ना एडजेक्टिभ कन्डिसनमा चाहिँ पछाडि तपाईँ होइन ना एडजेक्टिभ हामी चाहिँ त्यो भनेको विशेषण लिने, पछाडि भनेको सो जोडिदिने। अब हामी यो तिनवटा कन्डिसन हामी जाने भने तपाईँ चाहिँ सोदेशको चाहिँ युज गर्न चाहिँ मजाले सक्नुहुन्छ। म चाहिँ सेन्टेन्स मार्फत चाहिँ देखाउन गइरहेको छु न। सुरुमा के छ भन्दाखेरि भर्बको कन्डिसनमा पछाडि हामीले मास हटाएर सो राख्ने, जस्तै हुन आमेगा फुरी सोदेश। फुरी सोदेश भनेको के हो तपाईँको? फुरी भनेको तपाईँको के हो? फुरी मास। फुरी मास भनेको पानी पर्छ होइन। पछाडिको हामी मास हटाएर के राख्ने, सो राख्ने, के हुन्छ? फुरी सोदेश, आमेगा फुरी सोदेश होइन। यदि हामी चाहिँ आफ्नो घर बाहिर यदि हामी हेऱ्यो भने यदि बादल लागेको छ भने पानी पर्न लागेको जस्तो होइन अनुभव छ होइन, हामी कल्पना गरेछौँ, भन्दाखेरि सम्भावना छ होइन, पानी पर्छ भन्ने सम्भावना छ, त्यो हामी चाहिँ हेऱ्यो भने त्यो के भनिन्छ भन्दाखेरि आमेगा फुरी सोदेश भन्दाखेरि पानी पर्न लागेको जस्तो छ होइन। त अहिले पानी परेको छैन तर भन्दाखेरि पानी पर्न लागेको जस्तो देखिन्छ होइन। तपाईँको चाहिँ त्यो हामी भनेको कन्डिसन हेरिन्छ होइन। तपाईँ चाहिँ बाहिर हेर्ने बेलामा जुनसुकै ठाउँमा हेर्ने बेला होइन, अब भन्दाखेरि यस्तो काम हुनेवाला छ भने त्यो हामी युज गर्ने बेलामा चाहिँ तपाईँ चाहिँ आफ्नो आँखाले हेऱ्यो भने त्यो के हामी गर्ने सोदेश भनेर हामी चाहिँ जोडेर चाहिँ सेन्टेन्स बनाउन सकिन्छ। दुई नम्बरमा के छ भन्दाखेरि नेचुगा आरिसोदेश। आरिसोदेश भनेको त्यो बाहेक के हो भन्दाखेरि आरिमास। आरिमास भनेको छा, आरिसोदेश भनेको छा जस्तो लागेछ होइन। नेचुगा आरिसोदेश भनेको चाहिँ ज्वरो आएको जस्तो छ होइन। हामी कुनै मान्छेले यदि हेऱ्यो भने होइन उसको होइन अब आँखा भनेको उसको फेस भनेको होइन अलि अँध्यारो देखिएको छ होइन, उसको फेसमा चाहिँ उज्यालो देखिएको छैन होइन। हामी त्यो हेर्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो मान्छेले भन्दाखेरि ज्वरो आएको जस्तो लागेको छ भने हामी भनेको सम्भावना गरिन्छ। त्यो भन्दाखेरि हामीले चाहिँ हेरेर थाहा पाइन्छ। त्यो भनेको हामीले युज गर्ने बेलामा चाहिँ नेचुगा आरिसोदेश यसरी हामी चाहिँ युज गर्न सकिन्छ। जापानी भाषामा चाहिँ सेन्टेन्स बनाउन सकिन्छ। अर्को 3 नम्बरमा के छ भन्दाखेरि जेनबु ताबेसोदेश। जेनबु ताबेसोदेश भन्दाखेरि होइन पुरै खाना खान सक्छ जस्तो लागेको छैन। ताबेसोदेश भनेको ताबे मास हो, ताबे मास हो। पछाडिको मासलाई हटाएर हामीले सोदेश भनेको जोडेछौँ न। जेनबु ताबेसोदेश, जेनबु गुहान हो ताबेसोदेश भनेको चाहिँ पुरै खान सक्छ जस्तो लागेको छैन। कुनै मान्छेको प्लेटमा चाहिँ धेरै भातहरू राखेको छ होइन, तर त्यो मान्छे भनेको राम्रोसँग खाइराखेको छ भने हामीले हेरेर थाहा पाउन सकिन्छ त्यो मान्छे भनेको पुरै खाना भनेको खान सक्छ भनेको त्यो हामीले सम्भावना गरिन्छ, त्यो हामी अनुमान गरिन्छ। त्यो अनुमान गर्ने हामीले के भनिन्छ भन्दाखेरि जेनबु ताबेसोदेश, पुरै खान सक्छ जस्तो लागेको छ, त्यो हामी भनेको हाम्रो सम्भावना हो, त्यो भनेको हामीले अनुमान गरेछौँ। यो तिनवटा सेन्टेन्स भनेको तपाईँ के हो, भर्बको कन्डिसनमा हामीले पछाडिको मासलाई हटाएर सोदेश जोडेर हामीले चाहिँ सेन्टेन्स बनाएछौँ। यो तपाईँको चाहिँ मस्ट इम्पोर्टेन्ट छ। जेएलपिटी एन फोरमा चाहिँ तपाईँको चाहिँ नछुट्ने गरी तपाईँको चाहिँ एउटा भनेको आइरहेको छैन। अब तपाईँको के छ भन्दाखेरि होइन, ई एडजेक्टिभको कन्डिसनमा हामीले के गर्छ भन्दाखेरि ई एडजेक्टिभको पछाडिको हामीले ईले हटाएर सो भनेको जोड्ने, जस्तै होइन कोसीगा इतासोदेश, इतासोदेश भने तपाईँको के हो, हामी सोले हटाएर ई जोड्यो भने के हुन्छ, इताई। इताई भनेको के हो, दुख होइन। इताई भन्नु जस्तै आत्मागा इताई देश, टाउको दुखेको छ, आसीगा इताई देश, खुट्टा दुखेको छ तपाईँको होइन, तेगा इताई देश, हात दुखेको छैन। इताई देश भनेको के हो, तपाईँको दुखेको छैन। हामीले चाहिँ पछाडिको इले हटाएर सो राखेको छौँ, के हुन्छ, इतासोदेश, कोसीगा इतासोदेश होइन। कुनै मान्छे यदि कुनै मान्छे भन्दाखेरि आफ्नो कम्मर भनेको तपाईँको होइन भाँचेर भन्नु, कम्मर भाँचेर काम गरेको छ भने हामी त्यो मान्छेले हेऱ्यो भने कि हामी के भन्न सकिन्छ भन्दाखेरि त्यो मान्छेको चाहिँ कम्मर भनेको दुखेको लागे होला, दुखेको जस्तो दुखेको लागे, दुखेको होइन जस्तो लागेको छ, त्यो हामी चाहिँ अनुमान गरिन्छ होइन। त्यसले के भनिन्छ जापानी भाषामा चाहिँ कोसीगा इतासोदेश, कम्मर दुखेको जस्तो लागेको छ होइन, त्यो मान्छेको चाहिँ कम्मर दुखेको होला भनेको हामी चाहिँ अनुमान गरिन्छ, सम्भावना गरिन्छ। 5 नम्बरमा के छ भन्दाखेरि ओइसी सोदेश, पछाडि हामीले ई हटाएछौँ। ओइसी सोदेश भनेको के हो, स्वादिष्ट भएको जस्तो लागेको छ। हाम्रो अगाडि कुनै खाना होइन यदि पकाएर लायो भने होइन, मानौ चाउमिन पकाएर लायो भने, मोमो पकाएर लायो भने, तर हामी अहिले खाएको छैनौँ, तर भन्दाखेरि हेर्दाखेरि चाहिँ धेरै टेस्टी देखेको छ, त्यसलाई हामी के भन्दाखेरि ओइसी सोदेश। तपाईँको यो 5 नम्बर चाहिँ मस्ट इम्पोर्टेन्ट छ होइन। अर्को के छ भन्दाखेरि गोचिसोदेश, यो दुईटा भनेको तपाईँको चाहिँ एउटै हो। गोचिसोदेश, ओइसी सोदेश भनेको स्वादिष्ट भएको जस्तो लागेको छ, यो खाना भनेको टेस्टी छ जस्तो लागेको छ। यो भनेको तपाईँको चाहिँ दुईटा वर्ड भनेको मस्ट इम्पोर्टेन्ट छ। प्रत्येक जापानीहरू चाहिँ खानुभन्दा अगाडि भन्दाखेरि यो चाहिँ बोलिन्छ, तिनीहरू बोल्छन् होइन, गोचिसोदेश, ओइसी सोदेश होइन। हामी चाहिँ यो तपाईँको 5 नम्बर चाहिँ मस्ट इम्पोर्टेन्ट छ। 6 नम्बरको तपाईँको के छ भन्दाखेरि होइन, तपाईँको 4 5 भनेको तपाईँको के हो, ई एडजेक्टिभ कन्डिसनमा। अब तपाईँको ना एडजेक्टिभ कन्डिसन हामी चाहिँ पछाडि भनेको सो जोड्ने, जस्तै होइन गेनकी भनेको तपाईँको के हो, ना एडजेक्टिभ हो। हिमा भनेको तपाईँको के हो, ना एडजेक्टिभ हो। ना एडजेक्टिभ पछाडि हामी के राख्ने, सो राख्ने, जस्तै होइन गेनकी सोदेश भनेको सन्चो छ जस्तो लागेको छैन। मानौ हाम्रो अगाडि कुनै मान्छे भन्दाखेरि होइन, त्यो मान्छे भन्दाखेरि 4-5 दिन अगाडि भनेको बिरामी थियो, तर अचानक भन्दाखेरि 4-5 दिनपछि हाम्रो अगाडि भन्दाखेरि त्यो मान्छे भनेको नाचिराखेको छ भने हामी के सोच्छौँ भन्दाखेरि गेनकी सोदेश भन्दाखेरि त्यो मान्छे भनेको सन्चो छ जस्तो लागेको छ, तर भन्दाखेरि 2-4 दिन अगाडि त्यो मान्छे भनेको बिरामी थियो, तर भनेको अचानक हाम्रो अगाडि आएर चाहिँ नाच्न थाल्यो भने हामी के अनुमान गरिन्छ भन्दाखेरि यो मान्छे भनेको सन्चो छ जस्तो लागेको छ। गेनकी सोदेश सन्चो छ जस्तो लागेको छ, तपाईँको चाहिँ मस्ट इम्पोर्टेन्ट छ। अर्को होइन हिमा सोदेश, हिमा सोदेश भनेको होइन, हिमा भनेको तपाईँको चाहिँ बिजी नै भएको होइन, कुनै काम भनेको बिजी नै भएको जस्तो लागेको छ। यो तपाईँको चाहिँ मस्ट इम्पोर्टेन्ट छैन। हाम्रो कम्पनीमा चाहिँ यदि चाहिँ होइन धेरै भन्दाखेरि कस्टमर आएन भने तपाईँको चाहिँ धेरै भनेको बिक्री हुँदैन होइन। तपाईँको रामेन मिसे भइसक्यो, तपाईँको होटल भइसक्यो, यदि चाहिँ धेरै कस्टमर आएन भने हाम्रो काम भनेको धेरै हुँदैन। त्यस्तो बेला होइन यदि कुनै मान्छे हेरिरहेको छ भने त्यसले के भन्छ भन्दाखेरि कोनो होतेरुवा हिमासोदेश भन्दाखेरि यो होटल भनेको बिजी नभएको जस्तो लागेको छ होइन। हामीले आफ्नो आँखा अगाडि चाहिँ कुनै काम होइन, कसैको कम्पनीमा चाहिँ धेरै मान्छे छैनन् भने हामी भन्ने गरिन्छ होइन, कोनो खाइसावा हिमासोदेश भनेको यो कम्पनी भनेको बिजी धेरै छैन, बिजी धेरै भएको छैन जस्तो होइन लागेको छ। त्यो भनेको हामीले कल्पना गरिन्छ, हामी त्यो सोचिन्छ होइन। यो तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ होइन। अहिले भर्खरै मैले पढाएको के को बारेमा होइन, स्वदेशको, तर कुन बेलामा होइन, आफ्नो आँखाले हेरेर थाहा पाउने होइन। आफ्नो आँखाले भन्दाखेरि बादल लागेको छ, पानी पर्न लागेको छ, त्यस्तो कन्डिसनमा हामी चाहिँ आफ्नो आँखाले हेरेर चाहिँ थाहा पाइने गरिन्छ। तपाईँको चाहिँ यो सबै भनेको तपाईँले चाहिँ होइन आफ्नो आँखाले हेरेर चाहिँ थाहा पाउने भनेको तपाईँको चाहिँ स्वदेशको युज हो। अब म चाहिँ होइन आफ्नो कानले सुन्ने चाहिँ कसरी थाहा पाउने, त्यसको युज गर्ने तरिका भनेको फरक रहन्छ। अब चाहिँ म यसको बारेमा सिकाउन गइरहेको छु। अब हामीले चाहिँ स्वदेशको चाहिँ युज गर्ने बेलामा चाहिँ यदि हामीले चाहिँ आफ्नो कानले चाहिँ सुनेका छौँ भने, कानले भन्दाखेरि समाचारले सुनेका छौँ होइन, कसै कतैबाट हामी फोनमा कुरा गरेछौँ, कुनै मान्छेको हामी कुरा सुनेछौँ भने त्यो सुनेको कुराहरू हामी जुन आफ्नो कानले सुनेछौँ भने त्यस्तो कन्डिसन चाहिँ स्वदेशको युज गर्ने तरिका भनेको फरक रहन्छ। युज गर्ने बेलामा चाहिँ तपाईँ चाहिँ स्वदेशको अगाडि भन्दाखेरि फुचुके लाउने। फुचुके भनेको के हो? भरमा चाहिँ पछाडि भनेको मास, मासेन, देश, देशिता भनेको नलागेको, त्यो भनेको के हो? फुचुके भनिन्छ। जस्तै होइन फुरु आमेगा फुरु, फुरु भनेको तपाईँको चाहिँ फुचुके हो। फुरु, फुरानाई, फुत्ता, फुराना खात्ता, जस्तै होइन ताबेरु, ताबेनाई, ताबेता, ताबेना खात्ता, त्यो तपाईँ सबै के हो भन्दाखेरि फुचुकेई हो। फुचुकेई प्लस हामी स्वदेश लाउने, त्यो तपाईँको चाहिँ भरबको कन्डिसनमा। अब हामी चाहिँ यी एडजेक्टिभ कन्डिसनमा तपाईँको के हुन्छ भन्दाखेरि पछाडि भनेको देश नलागेको, जस्तै होइन वैसी, वैसी खात्ता, वैसी कुना खात्ता, यो तिनवटा तपाईँको के हो भन्दाखेरि फुचुकेई हो। अब चाहिँ ना एडजेक्टिभ कन्डिसनमा हामी चाहिँ देश पछाडि देश र चाहिँ देशिता नलागेको, जस्तै होइन गेनकिदा, गेनकी दत्ता, गेनकी जनाई, गेनकी जना खत्ता, तपाईँ सबै के हो भन्दाखेरि ना एडजेक्टिभको तपाईँको के हो भन्दाखेरि फुचुके हो। अब हामी यो फुचुकै हामी जाने भने तपाईँ चाहिँ स्वदेशको चाहिँ युज गर्न सकिन्छ। यो भनेको तपाईँको चाहिँ धेरै सिम्पल छैन। हामी चाहिँ समाचार हेऱ्यो भने, कसैबाट फोन सुन्यो भने हामी त्यस्तो युज गर्ने बेलामा चाहिँ तपाईँ चाहिँ फुचुके प्लस स्वदेश लागेर चाहिँ हामीले सेन्टेन्स बनाउन सकिन्छ। जस्तै होइन के वा आमेगा फुरु सोदेश, के वा आमेगा फुरानाई सोदेश, के वा आमेगा फुत्ता सोदेश, के वा आमेगा फुराना खत्ता सोदेश। यसरी हामी चाहिँ फुचुकै राख्ने, पछाडि सोदेश राख्ने हुन। हामी चाहिँ समाचार सुनेछौँ भने आज पानी पर्छ, आज पानी पर्दैन, आज पानी पर्यो, आज पानी परेन, यो सबै कुरा हामी चाहिँ समाचारमा सुनेछौँ। हामी चाहिँ आफ्नो आँखाले हेरे छैनौँ। नेपालमा पानी पर्यो, नेपालमा पानी परेन, नेपालमा पानी परेको थिएन, त्यो सबै कुरा हामी चाहिँ समाचारमा हामी सुनेछौँ। कसै कसैबाट हामी चाहिँ कुनै मान्छेको मुखबाट सुनेछौँ। त्यस्तो कुरा हामी चाहिँ हामीले फुचुकै प्लस सोदेश लागेर हामी चाहिँ तपाईँ चाहिँ सोदेशको चाहिँ युज गर्न सकिन्छ होइन। अब चाहिँ हामीले एडजेक्टिभ कन्डिसनमा होइन तपाईँ चाहिँ यही कुराहरू चाहिँ पछाडि भनेको सोदेश राख्ने हो। जस्तै होइन याकिसोबा भनेको के हो? चाउमिन हो। याकिसोबा वा वैसी सोदेश, याकिसोबा वा वैसी खत्ता सोदेश, याकिसोबा वा वैसी कुना खत्ता सोदेश होइन। यो कुरा हामी चाहिँ सुनेछौँ, कुनै मान्छेबाट सुनेछौँ, समाचारबाट सुनेछौँ होइन। मानौ चाहिँ एउटा भनेको रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्ट चाहिँ याकिसोबा भनेको चाउमिन भनेको टेस्टी छ, त्यो भन्ने कुरा हामी समाचारमा सुनेछौँ। कुनै मान्छेले त्यो खाना खाएको छ भने त्यो मान्छेले के भनेको थियो भन्दाखेरि त्यो रेस्टुरेन्टमा चाहिँ चाउमिन भनेको धेरै टेस्टी हुन्छ, त्यो हामी चाहिँ कसैबाट सुनेका छौँ। त्यो रेस्टुरेन्ट चाहिँ चाउमिन भनेको मिठो छ, त्यो रेस्टुरेन्टको चाहिँ चाउमिन भनेको मिठो थियो, त्यो रेस्टुरेन्टको चाहिँ चाउमिन मिठो थिएन। यसरी हामी चाहिँ कसैबाट हामी सुनेछ भने त्यसरी हामी चाहिँ यो चाहिँ सोदेशको चाहिँ युज गर्न सकिन्छ। याकिसोबा वा वैसी सोदेश, याकिसोबा वा वैसी खत्ता सोदेश, यसरी हामी चाहिँ युज गर्न सकिन्छ। अब हामी चाहिँ ना एडजेक्टिभ कन्डिसनमा हामी पछाडि भनेको देश र चाहिँ देशिता नभएको गेनकी दा, गेनकी दत्ता, गेनकी जनाई, गेनकी जना खत्ता होइन। त्यो हामी यदि कुनै मान्छे भनेको सोनो हितो वा गेनकी दा सोदेश, सोनो हित वा गेनकी दत्ता सोदेश, सोनो हित वा गेनकी जनाई सोदेश, सोनो हित वा गेनकी जना खत्ता सोदेश भनेको त्यो मान्छे भनेको होइन, त्यो मान्छे भनेको सन्चो छ। गेनकिदा भनेको के हो भन्दाखेरि गेनकी देश हो। त्यो मान्छे सन्चो छ। यदि चाहिँ कसैले भनेको छैन, कसैले भनेको छ भन्दाखेरि त्यो मान्छे भनेको कुनै थर्ड पर्सन भनेको सन्चो छ, त्यो भनेको हामीले भनेको छ भने हामी त्यो सुनेछौँ। त्यो मारु मान्छे भनेको होइन, त्यो मान्छे भनेको होइन, मानव थर्ड पर्सन चाहिँ गेनकी दत्ता भनेको सन्चो थियो, त्यो कुरा हामीले भनेको छ भने हामी के भनिन्छ भन्दाखेरि सोनो हितो वा गेनकी दत्ता सोदेश, त्यो मान्छे भनेको सन्चो थियो। त्यो हामी यो सबै कुरा हामी भन्दाखेरि कसैबाट हामी सुनेछौँ होइन। सोनो हित वा गेनकी जनाई सोदेश, त्यो मान्छे भनेको सन्चो छैन, सन्चो छैन होइन। त्यो भन्ने कुरा हामी चाहिँ कसैबाट सुनेका छौँ। यसरी हामी चाहिँ युज गर्न सकिन्छ। तपाईँको चाहिँ धेरै सिम्पल छैन। हामी चाहिँ फुचुकै राख्ने, पछाडि भनेको सो राख्ने, यसरी हामी गऱ्यो भने तपाईँ चाहिँ मजाले तपाईँ चाहिँ जेएलपिटीको एन फोरमा चाहिँ जेएफटीको बेलामा तपाईँ चाहिँ यसको सोदेशको बारेमा हामीले राख्न सकिन्छ। तपाईँको धेरै सिम्पल छ होइन। सोदेशको बारेमा चाहिँ म दुईटा क्वेसन लिएर आएको छु। यो दुईटा क्वेसन भनेको मस्ट इम्पोर्टेन्ट छ, हामीले चाहिँ जान्नै पर्छ। जस्तै हुन सोरागा कुराई देश आमेगा डट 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 देश हुन। अब हामी चाहिँ यसमा के भने फुरिसो देश, फुरुसो देश हुन, हामी चाहिँ यो जान्नै पर्छ होइन। सोरागा कुराई देश भनेको आकाश कालो छ, आमेगा मानव घरको अगाडि हामी उभिएछौँ होइन, आकाश बादल भनेको कालो लागेको छ, सोरा भनेको तपाईँको आकाश भनेको कालो छैन, हामी चाहिँ हेरिरहेका छौँ। हेऱ्यो भने तपाईँको के हुन्छ भन्दाखेरि होइन, तपाईँको एन्सर के हुन्छ भन्दाखेरि फुरिसो देश, पछाडि भनेको मासलाई हटाएर हामी सो जोड्दैन के हुन्छ फुरी मास, फुरी मासको हामी मास हटायो भने के हुन्छ फुरिसो देश। यसको एन्सर के हुन्छ भने हामीले आफ्नो आँखाले हेऱ्यो भने के हुन्छ भन्दाखेरि मासलाई हटायो भने सो राख्ने, सोरागा कुराई देश आमेगा फुरिसो देश, पानी पर्न लागेको छ, पानी पर्न लागेको छ भनेको हामीले आफ्नो आँखाले चाहिँ हेरेर चाहिँ कल्पना गरिन्छ। अर्को दुई नम्बरमा के छ भन्दाखेरि न न्युज नि यो रुतो, यो यतिको वर्ड भनेको मस्ट इम्पोर्टेन्ट छ न। यसको सट्टा भनेको अरू के आउन सक्छ भन्दाखेरि तेन्की यो हो यो रुतो, तेन्की यो हो यो रुतो भन्दाखेरि मौसम पूर्व अनुमान अनुसार होइन, समाचार अनुसार होइन, तपाईँको चाहिँ यो भनेको होइन हामी न्युजमा हेरिन्छ होइन, मौसमको अनुसार होइन, तपाईँको समाचारको अनुसार होइन, हामी चाहिँ यो भनेको समाचारमा हेरिन्छ, हामी टिभीमा हेरिन्छ होइन। न्युज नि यो रुतो आसिता आमेगा डट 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 देश, हामी चाहिँ यसमा चाहिँ के राख्ने, फुरिसो राख्ने कि फुरुसो राख्ने। हामी चाहिँ समाचारमा हामी सुनेछ, हामी चाहिँ आफ्नो आँखाले हेरेका छैनौँ, त्यो भनेको हामीले आफ्नो भनेको कानले सुनेर चाहिँ थाहा पाएछौँ भन्दाखेरि भोलि पानी पर्छ भन्दाखेरि हामी समाचारमा हामी हेरेछौँ भने त्यस्तो कन्डिसनमा हामी चाहिँ कुन राख्ने, तपाईँको चाहिँ कुन राख्ने भन्दाखेरि फुरुसो देश। किनभने तपाईँको फुरिसो देश भनेको के हो भन्दाखेरि हामीले आफ्नो आँखाले हेरेर थाहा पाउँछौँ, तर भन्दाखेरि हामी चाहिँ समाचार हामी सुनेर थाहा पाएछौँ भन्दाखेरि फुरिसो तपाईँको लाग्दै लाग्दैन। तपाईँको के लाग्छ भन्दाखेरि फुरुसो देश हामी भनेको कानले चाहिँ सुनेका छौँ होइन। न्युज नि यो रुतो यति भनेको तपाईँको मस्ट इम्पोर्टेन्ट छ होइन। तपाईँको इक्जाममा चाहिँ यो भनेर लेखेर आउँछ कि तपाईँको तेन्की यो हो नि यो रुतो, तेन्की हो नि यो रुतो, तपाईँको यहाँ नि छुटेको छैन, तेन्की हो नि यो रुतो, तेन्की हो नि यो रुतो मौसम पूर्व अनुमान अनुसार भोलि पानी पर्छ होला, पानी पर्छ होला। यो तपाईँको चाहिँ दुईटा भनेको मस्ट इम्पोर्टेन्ट छैन, यो दुईटा भनेको मस्ट इम्पोर्टेन्ट छैन। हामी समाचारको अनुसार भनेको हो, हामी समाचार सुनेर हामी चाहिँ थाहा पाउँछौँ भन्दाखेरि भोलि पानी पर्छ होइन। यो भनेको हामीले आफ्नो कानले चाहिँ सुनेर थाहा पाउँछौँ। यो दुईटा सेन्टेन्स भनेको तपाईँको चाहिँ मस्ट इम्पोर्टेन्ट छ। जेएलपिटीको इक्जाममा चाहिँ यसरी गरी तपाईँको चाहिँ आउने गर्छ होइन। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियो भन्दाखेरि मस्ट इम्पोर्टेन्ट छ। तपाईँ चाहिँ नेपालमा हुनुहुन्छ भने, जेएफटी को इक्जाम दिनेवाला हुनुहुन्छ भने अथवा चाहिँ जापानमा हुनुहुन्छ भने तपाईँ चाहिँ जेएलपिटी N4 को चाहिँ इक्जाम दिने सोचमा हुनुहुन्छ भने एउटा एउटा हामी ग्रामर भनेको जान्न भनेको धेरै जरुरी हुन्छ न। आज म चाहिँ स्वदेशको बारेमा लिएर आएको थिइनँ। स्वदेशको हामी युज गर्ने बेलामा चाहिँ हामी भनेको दुईटा कुरा भनेको जान्न जरुरी हुन्छ। एउटा भनेको आफ्नो आँखाले चाहिँ हेरेर थाहा पाउने भने अर्को भन्दाखेरि हामीले कानले थाहा पाउने। समाचार सुनेर, कुनै मान्छेको कुरा सुनेर होइन, हामी बाहिर हेर्छौँ भन्दाखेरि मौसम भनेको पानी पर्न आँटेको छ भने हामी के भन्दाखेरि मास्कले हटाएर हामीले चाहिँ सो राख्ने। हाम्रो खाना भनेको आफ्नो आँखा अगाडि छ भने होइन, हामी के भन्न सकिन्छ भन्दाखेरि धेरै टेस्टी छ भनेको हामी चाहिँ अनुमान गरिन्छ, हामी चाहिँ हेरेर चाहिँ थाहा पाउनुहुन्छ होइन। त्यो भनेको तपाईँ चाहिँ दुईटा हामी जानु भने तपाईँ चाहिँ सो देशको चाहिँ युज गर्न सक्नुहुन्छ। आजको लागि तपाईँले यति नै, यति होइन, यदि तपाईँ चाहिँ मेरो युट्युब च्यानल भनेको सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। अझै म चाहिँ राम्रो राम्रो भिडियो लिएर आउँछु। आजको लागि यति नै, बाई बाई, ओस्कार समादेश।